जय मसीह मित्रहरू, तपाईको मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट, आइप्याडबाट, इन्टरनेटको माध्यममा तपाईको घरमा कोठामा आएर तपाईसँग बातचित गर्न पाउँदा साह्रै खुसी लाग्छ। र आज पनि परमेश्वरको वचन र मेरो मनमा लागेका एक दुईवटा कुराहरू तपाईको सामनेमा बाँड्न चाहन्छु। र यो चाहिँ हो घमण्डीपन एकातिर भने लाचारी, कमजोर, लाछीपन अर्कोतिर। यो दुईटा विषयलाई तपाईसँग राख्न चाहन्छु। विशेष गरी यो अहंकारको बारेमा त्यतिखेर मलाई बडो अप्ठ्यारो लाग्यो, खुल्दुली लाग्यो, के गरौँ के गरौँ लाग्यो। जब मैले भूकम्पपछि खगेन्द्र संग्रौलाको एउटा पाठ पढेँ, लेख पढेँ, जसमा उहाँले शीर्षक त्यो लेखको छ भूकम्पपछि देखिएका भगवानका असली अनुहारहरू। र त्यसको तल्लो शीर्षकमा उहाँले लेख्नुभएको छ ज्योतिषी धन्दे भागे र येशू परमेश्वर बोलेनन्। र त्यसमा उहाँले प्राय सबै धर्मगुरुहरूको आलोचना गर्नुभएको छ। र उहाँको आलोचनामा हुन त मलाई पनि गाली गरेको जस्तो लाग्छ, तर त्यो गाली बडो जायज लाग्छ मलाई। कारण किन सायद मलाई त संग्रौला मनपर्ने लेखकहरूमध्येको एउटा व्यक्ति हुन्। उहाँले जति गाली गरे पनि उहाँको आलोचना गर्ने प्रवृत्ति भयो भने त्यो आलोचनामा दम छ, पूर्वाग्रहभन्दा बढी उहाँमा वास्तविकता बढी देखिन्छ। त्यसै कारण मलाई उहाँले गरेको गाली मनपर्छ, उहाँले गरेको आलोचना पनि मनपर्छ। कारण त्यो आलोचनालाई मैले सकारात्मक रूपले लिएँ भनेदेखि मेरो फाइदा हुन्छ। त्यसै सिलसिलामा यो एउटा इसाई प्रचारकलाई उहाँले मूल्याङ्कन गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ टेलिभिजनको पर्दामा। उहाँले भन्नुहुन्छ उहाँले ध्यानमग्न भएर सुन्नुभयो अरे उहाँले वचन बोल्दाखेरि, तर त्यो वचनलाई ध्यान दिनुको सट्टामा संग्रौलाको ध्यान चाहिँ त्यो प्रचारकको हावभाव, बोली, बोल्ने शैली, तरिका, एक्सप्रेसनमा जान्छ। र उहाँले भन्नुहुन्छ कि त्यो बोल्ने प्रचारक यति अहङ्कारले भरिएको कि कुटौला जसो गरी बोल्ने। अनि उहाँको शब्दमा त येशू ख्रिस्टको त्यो नम्र व्यक्तित्व नै खतरामा परेको जस्तो। बडो दुर्भाग्य हो। पत्रुसले पनि हामीलाई भनेको छ मित्रहरू, यदि हामीले सुसमाचार प्रचार गर्ने हो, यदि गैर इसाई मित्रहरूलाई हामीभित्र भएको त्यो जुन प्रकारको अनुभव छ त्यसलाई बाँड्ने हो भनेदेखि बडो नम्रतापूर्वक, आदरपूर्वक तयारी भएर हामीले उहाँलाई बताउनु पर्छ भनेर पत्रुसले भन्नुभएको छ। र त्यो विषयलाई त्यतै छोडेर मैले पनि अनुभव गरेको विगतको लगभग 30 वर्षको क्रिस्चियन सेवकाईको क्षेत्रमा मैले पनि दुईटा यी भावनाहरू, दुईटा आचरण देखेको छु, जो चाहिँ एकदमै चिप्लो बोल्ने एकोतिर भनेदेखि अहङ्कारले भरिएको अर्कोतिर। जुन व्यक्तिहरू आज अहङ्कारले भरिएका छन् र हेर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ उनीहरू एउटा गुन्डागिर्दी, डन भएर बसेकाहरू, एकदमै त्यो उनीहरूको त्यो बोली, वचन, लवाई खवाई, जिउने शैली हेर्दाखेरि त उनीहरू त साँच्चै नै गुन्डाहरू। र एकजना दाइले त नेपालमा धेरै धार्मिक गुन्डाहरू छन् भनेर पनि भन्नुभएको छ। र ती धार्मिक अहङ्कारले भरिएका व्यक्तिहरू पनि एकपटक नम्र थिए मित्रहरू। अब 30 वर्ष धेरै सानो समय त होइन, र त्यतिखेरदेखि नै धेरैलाई चिन्ने मौका पाएको छु। र हिजो अस्तिसम्म पनि जसलाई मैले सुसमाचारमा आएको देखेँ अनि कतिपटक कतिजनालाई त पढाउने मौका पनि पाएँ। र यी व्यक्तिहरूले बाटोमा भेट्दाखेरि भट्ट सर जय मसीह नमस्कार भन्थ्यो भने आज चाहिँ उनीहरूले हेलो भोजी के छ भनेर उनीहरू मैले गएर नमस्कार गरोस् भनेर पर्खिया पनि छन् यस्ता भाइहरू दाईहरू, जसलाई आज अहङ्कारले निकै छोएको छ। भने अर्कोतिर यस्ता व्यक्तिहरू छन् जो एकदमै यस्ता अहङ्कारले भरिएका व्यक्तिको सामनेमा साह्रै शिर झुकाएर उनीहरूलाई ढोग्न तयार हुनेहरू पनि छन्। उनीहरूलाई यति साह्रो चिप्लो बडो मिठो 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 भाषामा बोल्छन्। र यी दुवैजनाको हृदय चाहिँ ठिक छैन मित्रहरू। न त त्यो घमण्डीको सामनेमा झुक्नेको हृदय ठिक छ, न त झुकेको मानिसको सामनेमा हो नि म त राजा नै हुँ नि, तिमीले ढोग गर्नै पर्छ मलाई भन्ने व्यक्ति छ। दुवैको हृदय बडो दूषित हृदय हो। कारण यिनीहरूले परमेश्वरलाई नखोजेर संसारका कुराहरूलाई, विशेष गरी हिजो अस्ति गरिबीको चपेटबाट आएका मानिसहरू जो थिए उनीहरू सम्पत्तिको लोभी भए, सम्पत्ति खोज्न थाले र नभन्दै उनीहरूले सम्पत्ति पाए। संसारमा मान्छेले जे खोज्छ त्यो पाउँछ पनि वास्तवमा। भने अर्कोतिर जो समाजमा शोषित थिए अथवा समाजमा जीवनमा कता कता उनीहरूलाई कहिल्यै आदर मिलेको थिएन भनेदेखि अब त पास्टर, प्रचारक र त्यसका साथसाथै सम्पत्ति हातमा आउँदा शक्ति पनि आयो। एउटा सम्पत्तिको भोको थियो, सम्पत्ति पाउने बित्तिकै अहङ्कारले भरियो। अर्को शक्तिको भोको थियो, त्यो शक्ति पनि पायो। माने दसैँजना व्यक्ति किन नहोस् उसको चर्चमा सबैले त पास्टर गुरु भन्ने बित्तिकै एक किसिमको त्यो शक्ति अनुभव भयो। अनि यसले गर्दाखेरि यो अहङ्कार त्यहाँ देखिन्छ। परमेश्वरले भरिएको मान्छे कहिले पनि अहङ्कारले भरिँदैन। येशू ख्रिस्टको सुसमाचारले, येशू ख्रिस्टको चरित्रले भरिएको मानिसको हावभाव बोलीचालीमा कहिले पनि अहङ्कार हुँदैन। हो, मान्छेले उसलाई घमण्डी भन्लान्, मान्छेले सायद नचिन्नेहरूले उसलाई घमण्डी भन्लान्, टाढाबाट हेर्नेहरूले, कहिल्यै नसुन्ने व्यक्तिले उसलाई चाहिँ विभिन्न प्रकारका आरोप लाउन सक्छन्, तर उसको नजिकबाट हेर्ने मानिसहरूले, उसलाई अध्ययन गर्ने मानिसहरूले बुझ्नेछन् कि त्यो मानिस वास्तवमा नम्र व्यक्ति हो, कारण ऊ येशूले भरिएको छ। तर जो अहङ्कारले भरिएको छ ऊ येशूले भरिन सक्दैन, किनभने उसको लक्ष्य येशू हुँदै होइन। उसले चाहिँ सम्पत्ति खोजेको थियो, सम्पत्ति पाएपछि अब उसलाई पुग्यो। उसले शक्ति खोजेको थियो, शक्ति पाएपछि उसले पुग्यो। र जो आज एकदमै नम्र भएर बोल्छन्, एकदमै मिठो भएर बोल्छन्, गलतलाई पनि गलत हो भन्न नसकेर कसैले कालोलाई कालो हो भन्नुको सट्टामा सेतो हो भन्यो भने हो हो सेतै हो भन्ने खालका व्यक्तिहरू, तिनीहरू पनि त्यही कुराका भोका छन्। त्यसै कारण के गरेर हुन्छ, कसरी हुन्छ, यिनीहरूलाई खुसी पारेर हुन्छ कि चिप्लो घसेर हुन्छ कि, उनीहरू पनि त्यो स्थानमा आउन चाहन्छन्। र आज नम्र हुनेहरू पनि जब उनीहरूको हातमा शक्ति र सम्पत्ति पर्नेछ, उनीहरू बडो घमण्डी हुनेछन्। त्यसपछि अहङ्कार त्यसपछि उनीहरूको भागमा आउनेछ। तर डरलाग्दो कुरो के छ भने मित्रहरू, बाइबलमा अहङ्कार बडो खतरनाक पापमा आउँछ र त्यसपछि त्यो डिसेप्सन, झुट बोलेर एकदमै नम्र भएर मान्छेलाई ठग्ने पनि त्यस्तै किसिमको डिसेप्सन पनि त्यस्तै किसिमको पाप हो। धोका दिनु, अब भित्र नम्र छैन, बाहिर चाहिँ साह्रो नम्र हुनुको मतलब तपाईँ त्यो व्यक्तिलाई धोका दिन चाहनुहुन्छ, उसले तपाईँलाई विश्वास गरोस् र त्यसपछि तपाईँ त्यसको विश्वासघात गर्न सक्नुहुन्छ। यी दुईटै पाप हाम्रो लागि बडो खतरनाक पापहरू हुन्, खतरनाक तत्त्व हुन्। बाइबलले भन्छ घमण्डीलाई परमेश्वरले घृणा गर्नुहुन्छ, अहङ्कारलाई परमेश्वरले इन्कार गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। नम्र परमेश्वरको नजिक जान्छ भनेदेखि अहङ्कारीबाट परमेश्वर टाढा जानुहुन्छ। नम्रको शिरमाथि परमेश्वरको दयालु हात, आशिषको हात, प्रेमको हात, क्षमादानको हातमा आउँछ भनेदेखि अहङ्कारको विरुद्धमा परमेश्वरको क्रोध अनि न्याय र दण्ड आउँदछ भनेर बाइबलले भन्दछ। कारण सुरुको पाप नै अहङ्कारको पाप हो। यो दुईटा विडम्बनाले गर्दा आज नेपाली इसाई नेतृत्व बडो हाँसोको विषय बनेको छ। हाम्रा गैर इसाई मित्रहरूले पनि जब हामीलाई हेर्दछन्, हिजो अस्ति हामीलाई ख्रिस्ट येशूमा आउनु अगाडि चिन्नेहरू पनि छन्, उहाँहरूले जब हामीलाई हेर्दछन्, हिजो अस्ति एकदमै त्यो लाचार, काम नलाग्ने, अहिले आएर चाहिँ बाटोमा भेट्दाखेरि त्यो गैर इसाई मित्रसँग त बोल्न पनि नचाहने, त्यो अहङ्कार वास्तवमा बडो घातक अहङ्कार हो त्यो व्यक्तिको लागि र त्यसपछि चर्चको लागि, ख्रिस्ट येशूको लागि। र संग्रौलाले भनेअनुसार येशू ख्रिस्टको त्यो नम्र र सहित व्यक्तित्व नै ओझेलमा पर्न जान्छ यस्ता अहङ्कारीहरूको कारण। र उता चिप्लो व्यक्ति पनि आफ्नो वास्तविक पहिचानलाई लुकाएर, आफ्नो अहङ्कारलाई लुकाएर, आफ्नो लोभलाई लुकाएर बडो नम्रताको खोल ओढेर बसेको छ। त्यसलाई पनि वास्तवमा परमेश्वरको नजरमा स्वीकार योग्य व्यक्ति भन्न मिल्दैन। त्यही विषयमा अब म एउटा बाइबलबाट एउटा उदाहरण तपाईँको सामु राख्दछु। प्रस्थानको किताबको 12 अध्यायमा तपाईँ आउनुभयो भनेदेखि मोशाको विषयमा त्यहाँ लेखिएको छ। अब तपाईँ जतिजनाले बाइबल पढ्नु भएको छ, मोशा जस्तो अगमवक्ता येशू ख्रिस्ट बाहेकहरू कोही पनि थिएन संसारमा। अहिलेसम्म परमेश्वरको अगमवक्ताहरू, परमेश्वरका दासहरूमा जुन स्थान मोशाको छ मानिसहरूमा त्यसको स्थान यूहन्ना बप्तिस्मा दिनेको पनि छैन भने पनि हुन्छ। अनि मोशाद्वारा परमेश्वरले ठुलो काम गर्नुभयो, इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिएर उजाड स्थानमा ल्याउनु भयो। अनि जब उजाड स्थानमा आएर बस्दाखेरि मोशाका दाजु र दिदी पनि थिए। मोशाकै दिदी मरियम र दाजु हारुन, यी दुईजनाले त्यसपछि आरेस गर्न थाले। एक किसिमको मोशाको त्यो स्थान देखेर, मोशाको नेतृत्व, मोशाको शक्ति र सबै कुराहरू परमेश्वरसँग मोशाको जो घनिष्ठता देखेर उनीहरूमा त्यो जलन हुन थाल्यो। अनि त्यसपछि मरियमले भनिन्, हारुनले त्यसपछि भाग लिन्छन् र भन्छन्, के मोशा मात्रै अगमवक्ता हो र हामी पनि होइनौँ र? के मोशासँग मात्रै परमेश्वर बोल्नुहुन्छ र हामीसँग बोल्नुहुन्न र? यस किसिमले मोशाको विरुद्धमा आफ्नै घर परिवारबाट जब उनको विरोध गरिन्छ, त्यसै प्रस्थानको 12 अध्यायमा भनिएको छ त्यसपछि कि मोशा संसारका सबै मानिसभन्दा नम्र व्यक्ति थिए। मोशा संसारका सबै मानिसभन्दा नम्र व्यक्ति थिए। अब हेर्नुहोस् है, उसकै घर परिवारबाट विरोध भइरहेको बेलामा परमेश्वरको वचनले त्यहाँनिर एउटा पद बीचमा राख्दछ र भन्दछ, मोशा संसारका सबै मानिसभन्दा विनम्र मानिस थिए। हुन पनि देख्नुहुन्छ मोशाको हातमा जुन प्रकारको परमेश्वरले शक्ति दिनुभएको थियो त्यसको दुरुपयोग उहाँले कहिले पनि गर्नु भएन। एकपटक गर्नुभयो तर त्यसको परिणाम पनि उहाँलाई नराम्रो छ। र त्यो बाहेक उनले कहिले पनि अहङ्कारद्वारा काम गरेनन्। मानिसहरू गनगन गरेको छ, विरोध गरेका छन्, अनि मोशा प्रभुको सामने गएर रुन्छन्। योसेफ सँगसँगै उहाँको त्यो मिल्दछ। योसेफलाई आफ्ना दाजुहरू मिलेर मार्न खोजे, दास बनाएर बेचिदिए, अनि मिश्रमा पुगे, झ्यालखानामा परिन्छ। परमेश्वरको उद्योगको कामबाट उहाँ शक्तिशाली व्यक्ति बन्नुहुन्छ, राजगद्दीमा पुगे सरह उहाँ राजा सरह नै बन्छ। तर जब जीवनका यी कठिन परिस्थितिमा, भावनात्मक कठिन परिस्थितिमा आउँदाखेरि योसेफ साह्रै रुने मानिस, उहाँ धेरै पटक रुनु भएको देखिन्छ। त्यस्तै किसिमले मोसालाई पनि एकपल्ट त परमेश्वरले नै हकार्नु, ए मोशा त मसँग किन कराइरहेछस्, जा तेरा मानिसलाई म अब सिधाइदिन्छु भनेर पनि एकपटक मानिसको त्यो गनगन देखेर मोशा प्रभु कहाँ गएर रुन्थे। कारण मोसालाई थाहा थियो उनी आफैमा केही गर्ने क्षमता छैन, जे गर्नु भएको छ प्रभुले गर्नुभएको छ। अनि जब जब मानिस उनको विरोध गर्दथे उनी प्रभु कहाँ गएर रुन्थे। तर जब आफ्नै घर परिवारबाट आफ्नै दाई आफ्नै दिदीले जब उनको विरोध गरे, यतिखेर बडो गजबको रहस्य त्यहाँ के छ भनेदेखि मोशा आउनुभन्दा अगाडि नै, मोशा परमेश्वर कहाँ गएर रुनुभन्दा अगाडि नै परमेश्वरले हारुन अनि मरियमलाई बोलाउनुहुन्छ। मोसालाई भन्छ, ए मोशा गएर तेरो दाइ र दिदीलाई बोला। र नभन्दै मोसाले बोलाउँछन्, ती पाल भेट हुने पालमा आउँछन् र परमप्रभुको उपस्थिति त्यो पालमा आउँदछ। र त्यो पालबाट प्रभुले यस्तो किसिमको वाणी, यस्तो वचन बोल्नुहुन्छ मोसाको बारेमा, त्यो साह्रै हृदयस्पर्शी, बडो मुटु छुने नै छ मित्रहरू, नम्रताको विषयमा। अनि उहाँले ती दुईजनालाई भन्नुहुन्छ, तिमीहरूलाई थाहा छ जब जब तिमीहरूको बीचमा अगमवक्ताहरू हुन्छन् तिनीहरूलाई म दर्शन दिन्छु, तिनीहरूलाई म मेरो आत्मा दिन्छु र मबाट तिनीहरू बोल्छन्। तर तिमीलाई थाहा छ मोशा तिनीहरू जस्तो होइन। मोशा यस्तो किसिमको विश्वासयोग्य सेवक हो जससँग म आम्ने सामने बोल्दछु, जससँग म मित्र जस्तै बोल्दछु। मोशा मेरो मित्र हो, मेरो अगमवक्ता होइन ऊ त मेरो मित्र हो। उसको आम्ने सामने म मित्र झैँ बोल्दछु। उसले मेरो अनुहार, मेरो स्वरूपलाई पनि देखेको छ। त्यसै कारण तिमीहरूले त्यो व्यक्तिको विरुद्धमा बोल्न डर लाग्नुपर्ने कुरो होइन र? र त्यसपछि परमेश्वर तिनीसँग रिसाउनुहुन्छ र मरियममा कोढको रोग लाग्दछ। र त्यसपछि फेरि हारुन मोशा कहाँ गएर पुकारा गर्दछ र मोसाले परमप्रभुसँग बिन्ती गर्नुहुन्छ र 7 दिनपछि मरियमको रोग प्रभुले निको पार्नुहुन्छ। भन्न खोजेको कुरो के भनेदेखि मित्रहरू, नम्रताले मानिसलाई परमेश्वरको मित्र बनाउँछ। मोशा संसारको सबैभन्दा नम्र व्यक्ति थिए र जब उनकै दाजु र दिदीले उनको विरोध गर्दछन्, परमप्रभुले उनलाई बचाउनुहुन्छ, परमप्रभु उनको पक्षमा बोल्नुहुन्छ र तिनीहरूलाई हकार्नुहुन्छ। त्यस्तो व्यक्तिको विरुद्धमा तिमीहरू बोल्न अलि डर लाग्नुपर्ने होइन। त्यसै कारण मित्रहरू, यदि तपाईँ परमप्रभुको मित्र बन्न चाहनुहुन्छ, परमप्रभुको नजिक जान चाहनुहुन्छ, परमप्रभुबाटको त्यो अनुग्रह प्रशस्त मात्रामा अनुभव गर्न चाहनुहुन्छ, जीवित परमेश्वरसँग तपाईँ सङ्गति गर्न चाहनुहुन्छ, जीवनमा उन्नति देख्न चाहनुहुन्छ, जीवनमा सुदिन देख्न चाहनुहुन्छ, रहर र आनन्दले भरिएको जीवन तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि मित्रहरू, तपाईँले नम्रताको बाटो अपनाउनु पर्ने हुन्छ। नम्रताले हामीलाई परमेश्वरको मित्र बनाउँछ। यसै कारण यो संग्रौलाले लेखेको लेखले गर्दाखेरि मेरो मन साह्रै पिरोल्यो लामो समयसम्म। कतिपटक ममा पनि त्यस्ता समयहरू छन्, म पनि सायद धेरैपटक अहङ्कार घमण्डले भरिएको छु होला। कतिपटक मलाई हेर्ने मानिसहरूले पनि अहंकारी घमण्डी भन्छन् कि भन्ने डर पनि लाग्छ र आफूले आफ्नो हृदयलाई चेक गर्नुपर्ने हुन्छ र कतिपटक छ त्यो अहङ्कार पनि। अनि त्यदि तपाईँ र ममा त्यो अहंकारी आत्मा हामी पाउँछौँ भनेदेखि आफैले आफूलाई नम्र बनाएर हामी पश्चातापी हृदय लिएर परमेश्वर कहाँ गयौँ भनेदेखि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ र हामी लाचारी पनि हुनु हुँदैन। जब एउटा नम्र व्यक्ति तपाईँ र म बन्छौँ भनेदेखि हामी बडो निर्धक्क, त्यसपछि हामीलाई कसैको डर हुँदैन। कसैसँग बोल्नु पर्यो भनेदेखि पनि हामीलाई हिचकिचाहट हुँदैन, कहीँ जानु पर्यो, केही गर्नु पर्यो, जस्तो सुकै अवस्थामा पनि हामी निर्धक्क हुँदछौँ। र कतिपटक त्यो निर्धक्कपनलाई मान्छेले घमण्डीपन भन्नुहुन्छ, होइन, किनभने चिप्लो घस्नु पर्दैन नम्र व्यक्तिले। नम्र व्यक्ति कहिले पनि चिप्लो घस्दैन, उसले कालोलाई कालै भन्छ, सेतोलाई सेतै भन्छ। र जब जब मैले पनि धेरैपटक लेख्दै आएको छु, बोल्दै आएको छु नेपाली मण्डलीमा अगुवाहरूले गरेको भ्रष्टाचारको बारेमा, मैले कुनै व्यक्तिलाई, व्यक्ति विशेषलाई तोकेर त कहिले पनि लेखेको छैन, भनेको पनि छैन। तर जब सिद्धान्तको बारेमा कुरा गरिन्छ, जब भ्रष्टाचार गर्नु गलत हो र नेपाली मण्डलीमा भ्रष्टाचार भएको देखिन्छ भन्ने कुरा भन्दाखेरि कतिपटक पास्टरले आफैले चित्त दुखाउँदो रहेछन्। अब मित्रहरू, अब कसैले घमण्ड गर्नु हुँदैन भन्छ, तर मलाई त्यो सुन्ने बित्तिकै रिस उठ्छ भने म घमण्डी व्यक्ति हुँ। कसैले मण्डलीमा भ्रष्टाचार गर्नु हुँदैन भन्छ, तर त्यो भनेपछि मलाई रिस उठ्छ, म त्यो व्यक्तिलाई मन पराउँदिनँ भनेदेखि अवश्य पनि मैले भ्रष्टाचार गरेको प्रमाणित हुन्छ। त्यसकारण नम्र व्यक्ति कसैसँग चिप्लो बोल्नु पर्दैन। नम्र व्यक्ति कसैको सामने मै हुँ गुन्डा भनेर पनि अहङ्कारले कुर्लिन पनि पर्दैन। हामी केवल ख्रीष्ट येशूका हातका भाँडाहरू हौँ। उहाँले हामीलाई चलाउनुहुन्छ र उहाँले दिएको अनुग्रहबाट हामी यो संसारमा बाँचिरहेका छौँ। यदि उहाँको अनुग्रह मबाट हट्यो भनेदेखि यो भोलि बोल्न पनि नसक्ने हुन्छ, हिँड्न पनि नसक्ने हुन्छ। मसँग भएको सम्पत्ति र शक्तिले पनि मलाई धोका दिन सक्छ, तर ख्रीष्ट येशूको अनुग्रहले हामीलाई जीवन दिन्छ र अनुग्रह त्यो व्यक्तिले मात्रै पाउँछ जो नम्र छ। त्यसकारण मित्र, तपाईँले पनि आफूलाई नम्र बनाउनुहोस्, आफ्नो अहङ्कारलाई त्याग्नुहोस्, आफ्नो घमण्डलाई त्याग्नुहोस् र इमान्दार विश्वासी भएर प्रभुको सामने जानुहोस् र तपाईँले अवश्य पनि मोशाले जस्तै परमेश्वरको आम्ने सामने भेट गर्ने मौका पाउनुहुनेछ। येशू ख्रीष्ट तपाईँसँग व्यक्तिगत रूपले आउनुहुनेछ। पवित्र आत्मा तपाईँको जीवनमा यस्तो किसिमले आउनुहुनेछ कि तपाईँलाई उहाँले आफ्नो हातको औजार बनाउनुहुनेछ र तपाईँलाई मानिसको जीवनमा जीवन ल्याउनको लागि प्रयोग गर्नुहुनेछ। तर अहङ्कारले भरिनु भएको छ, तपाईँसँग धेरै विदेशी दाताहरू होलान्, तपाईँसँग गाडी जग्गा जमिन होला, त्यसले कहिले पनि सुसमाचारलाई टेवा दिँदैन। मित्रहरू, सुसमाचार प्रचार गर्नको लागि नम्रता र पवित्र आत्माको अभिषेकबाट मात्रै हामी अगाडि जान सक्छौँ र यसमा हामीलाई प्रभुले आशिष दिएको होस् र हामी पनि नम्र व्यक्ति बन्न सकौँ र अर्काको सामने, अरूको सामनेमा एउटा ख्रीष्टको चरित्र प्रदर्शन गर्न सकौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। सुनिदिनु भएको लागि धन्यवाद। र यदि तपाईँ यो युट्युब च्यानल हेर्नुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस्, कुनै प्रश्न छन् भनेदेखि पनि पठाउनुहोस्, म सक्दो तपाईँसँग वार्तालाप गर्ने प्रयास गर्नेछु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।